फसेका छन्, कति गाडी फसे भन्ने यकिन पनि अहिलेसम्म देखिएको छैन। एसपी गौतम कुमार केसीले बताएअनुसार 30वटा शव अहिलेसम्म, यो हामीले बोलेसम्म 30वटा शव भेटिएको छ। आज मात्रै 16वटा भेटिसकिएको छ। यो जुन काठमाडौँ जोड्ने मुख्य नाका नागढुङ्गा, जुन झ्याप्ले खोलामा झरेको पहिरोले जुन क्षति पुर्याएको छ, यो मृतकको आफन्तहरू कोही यहाँ आउने,
यहाँ आउने क्रम भइरहेछ, आउने यहाँ रुने कराउने उ गर्ने होइन। अब हामीले पनि सान्त्वना दिएर यसो नगर्नुहोस्, यता आउनुहोस्, बस्नुहोस् भनेर हामीले उहाँहरूलाई उ गरेर सान्त्वना दिइरहेछौँ होइन।
अरू शवहरू अथवा अरू गाडीहरू के कस्तो छ भनेर यो खोजी कार्य पनि भइरहेको छ।
16 र 14 30।
ए 30वटा आजै मात्र 16वटा भेटियो, अझै भेट्ने सम्भावना छ सर?
हजुर, 30वटा। आज मात्र 16वटा छ,
छ है, यहाँहरूको खोजी कार्य जारी छ।
जारी छ।
त्यति बेवारिसी नै सबै होला भन्ने चाहिँ छैन, किनभने खुल्दैछ, शनाखत हुँदैछ।
ए
प्रत्येकको पर्स, पकेट केही न केही उस फेला पार्दैछौँ हामी।
परिचय पत्र केही न केही थप यो पहिरो पन्साउने काम भइरहेको छ। धेरै हजारौँ यात्रुहरू यति बेला बिचमा अल्पत्र हुनुहुन्छ, सयौँ हजारौँ गाडीहरू नै लगभग जाममा हुनुहुन्छ र यसलाई खुलाउने प्रयास भइरहेको छ। यहाँ फिल्डमा हामीले 3वटा डोजर एक्साभेटर देखिरहेका छौँ र ठुलो जनशक्ति उद्धार टिम, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना लगायतको टिम हामी यहाँ उद्धारमा खटेको देख्न सक्छौँ। यो विपद छ, एक ठाउँमा छैन, त्यो हिसाबमा यो सरकारले गरेको उद्धारको कार्यलाई एउटा सराहना नै गर्नुपर्छ। त्यति धेरै कमेन्ट गर्ने ठाउँ छैन।
यत्र यात्रु यत्र पेसेन्जर सबै बिचली छ, मर्ने त बिचरा दिवङ।
स्थानीय तहको उपस्थिति छैन, नगरपालिकाको
स्थानीय तहको हाम्रो वडा अध्यक्षज्यू नै हुनुहुन्छ यहाँ,
आएर भएन नि, मेसिन ल्याउनु पर्यो नि, नगरपालिकाले ल्याएको छैन, चन्द्रगिरीले पनि ल्याएको छैन, होइन?
खै त ल्याएको छैन, छैन, कुनैले पनि ल्याएको छैन।
यिनीहरू आएर त के काम, मन्त्री नै आयो नि के काम, काम त हुनु पर्यो नि,
यहाँ आएर हेर्ने, फोटो खिच्ने मात्र त्यति काम भएको छ।
होइन?
16वटा जति हामीले डेड बडीहरू डेब्रिसबाट, त्यो मतलब हिलोबाट चाहिँ निकालिसकेको अवस्था छ। त्यहाँ केही गाडीहरू अझै पुरिएको सम्भावना देखेका छौँ। त्यही अनुसार सुरक्षाकर्मीहरूसँग समन्वय गरेर हामी नेपाली सेना, सशस्त्र प्रहरी र हामी स्वयं नेपाल प्रहरी अहोरात्र खटेर काम गरिरहेका छौँ। हिजो राति 2 बजीसम्म हाम्रो अपरेसन चलेको थियो। पानीको कारणले र अलिकति लाइटको कारणले हामीले कन्टिन्यू गर्न सकेनौँ। बिहान 6 बजीदेखि चलि नै रहेको छ। चाहिने मात्राको सुरक्षाकर्मीहरू प्रयोग गरिरहेका छौँ।
नेपाल प्रहरी को को, सशस्त्र प्रहरी, नेपाल आर्मी, तीनवटै सुरक्षा निकायको निकायहरू यहाँ हुनुहुन्छ।
सशस्त्र प्रहरी र नेपाली सेना छ।
यो घटनास्थलको विभिन्न भग्नावशेष देख्न सक्नुहुन्छ, कुच्चिएको गाडी देख्न सक्नुहुन्छ। यो पनि परेकै त होला नि सर, यो जुन परेरै तानेको त होला नि हामी।
त्यो परेकै होला सर, हामी पनि अननोन हो, हामी पीडित।
ए हो सरहरू यात्रु?
हाम्रो यहाँ
ओहो, कहाँको गाडीको हजुरको चाहिँ? गोर्खा।
लापुदेखि दरौदिया घाट
एउटा गाडी जुन कन्ट्याक्टविहीन भन्ने थियो, सम्पर्कविहीन, यही नै होला है।
होइन, कन्ट्याक्ट बिन गाडी होइन, हाम्रो गाडी त्यहाँ खोतालिरहेको छ।
हजुर, शुभ नाम सरको चाहिँ कति थियो होला सवार यात्रु?
त्यो मेरो राम सवार अनुमानित 3-4 जना भन्ने छ, अनुमानित चाहिँ तिनैजना एकै ठाउँमा हो कि भन्ने चाहिँ छ।
नमस्कार, म कृष्ण कटेल। हामीले एकपछि अर्को जनताको दुःख देखाइरहेका छौँ, विपत्ति देखाइरहेका छौँ। जसरी काठमाडौँ उपत्यकाभित्र त्यत्रो डुबान भयो, नजिकै यो जुन नागढुङ्गा यो मार्ग हुँदै धेरै मानिसहरू आवत जावत गर्नुहुन्छ। विशेष गरी अब चाडबाड पनि नजिकिएको छ, धेरै सामान आयात निर्यात, धेरै मानिसहरू बाहिर घर जानुपर्ने अवस्थामा यो जुन झ्याप्रे खोलामा परेको झरेको पहिरो र त्यसले पुर्याएको क्षति आज हामी देखाउँदैछौँ। धादिङ काठमाडौँ दुवैबाट अभाव छैन त्यसो भए सुरक्षाकर्मीहरूको, सरकारी संयन्त्र अरू केही थप मेसिनहरू आवश्यकता पर्ने त्यस्तो केही?
छैन, छैन, छैन। अहिले तत्काललाई केही आवश्यकता छैन। हामीले जतिसक्दो छिटो यो रेस्क्यु अपरेसन चलाएर यहाँको हाइवे खोल्न पाए हुन्थ्यो भन्ने पक्षमा काम गरिरहेका छौँ।
आज बेलुकासम्म खुल्छ, भोलि बिहान के हुन्छ?
सम्भावना आज बेलुकासम्म हामी खोल्छौँ।
हस्, धन्यवाद हजुर।
धन्यवाद।
हस्, गौतम कुमार केसी एसपी साहब लगायतको सुरक्षाको टिम हामी देखिरहेका छौँ।
हस्।
नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना लगायत कतिपय व्यक्तित्वहरूको यहाँ हामी उपस्थिति देख्छौँ। दर्शकवृन्द, यति बेला देश नै शोकमा छ। विभिन्न प्राकृतिक प्रकोप लगायत बाढी पहिरो डुबानको विभिन्न चपेटामा आम जनताहरू परिरहेका छन् र हामी यहाँ यो क्षेत्रबाट तपाईँले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यो वास्तवमै सीमा क्षेत्र हो। यो जिल्ला प्रहरी कार्यालय धादिङको सीमा क्षेत्र प्रारम्भको दृश्य देख्न सक्नुहुन्छ। ठ्याक्कै सीमा क्षेत्रमा यो पहिरो गयो र अहिलेसम्म 30 जनाको शव भेटिएको छ, 30 जनाको मृत्यु भएको पुष्टि भएको छ यहाँ। र दुईवटा गाडी छेउमा देख्न सक्नुहुन्छ, एकदम भग्नावशेष गाडी लगायत अझै पनि खोजी कार्य जारी छ। दर्शकवृन्द, त्यो अघि माथिदेखि हामीले देखाएका थियौँ, अहिले तलदेखि देखाइरहेका छौँ। त्यो माथिबाट नागढुङ्गाकै छेउबाट झऱ्यो पहिरो र 3 दिनदेखि पनि यहाँ सडकमै कतिपय गाडीहरू रहेको कुरा पनि हामीले जानकारी पाएका छौँ। कहाँदेखि आउनुभएको?
कैलालीबाट, अता धनगढीबाट।
ए, कहिलेको गाडीमा?
अस्ति।
अस्तिको गाडीमा।
हजुर।
अनि बाटैमा हुनुहुन्छ?
अँ, बाटोमै।
के खानुभएको छ?
के यिनीहरू चाउचाउ खाएर बसिरहेछौँ।
हो, अनि राति सुत्ने कहाँ?
बसमै।
तपाईँको बस कहाँनिर छ?
अहिले त हामी यता हिँडेर आइसक्यौँ, आधी घन्टा हिँडेर आएको।
ए, आधी घन्टा हिँडेर आउनुभयो, अब बिस्तारै काठमाडौँ लाग्नुहुन्छ होइन?
हजुर।
अब त पुगि नै हाल्नुभयो भनेपछि हिजो अस्तिको दिन हिँड्नुभयो दिउँसो?
अस्ति 10 बजी हिँडेको बिहान।
ए, अनि हिजोदेखि फस्नुभयो।
हजुर।
तपाईँको नाम के हो?
कुञ्जना जोशी।
है, अरू यात्रुहरू कता हुनुहुन्छ?
सबै हिँडिसक्नुभयो बसबाट त।
हो, एकदमै। बहिनीको नाम के हो?
लक्ष्मी चन्द।
कतिको दुःख पाउनुभयो भन्नु त?
दुःख त धेरै भयो।
है, साध्यै छैन। अह, हजुरको शुभ नाम सर?
म इन्द्र भट्ट हो।
यो उद्धार कार्य चाहिँ कति छिटो छरितो पाउनु भएको छ?
यो हजारौँ गाडीहरू चाहिँ यत्रतत्रहरू छन्। उद्धार कार्यालयमा अब त्यति ढिलो त भन्न मिल्दैन नि, यो सहज ठाउँमा छैन, असहज ठाउँमा हुँदाखेरि चाहिँ उद्धार कार्यमा त्यति ढिलो त होइन, तैपनि अब सुरक्षाका साथीहरू भिडिरहनु भएको छ।
भनेपछि तपाईँ पनि गोर्खाको है?
हजुर, म पनि अब यो जुन गाडीको साहु अथवा चाहिँ चालक, उहाँ र हाम्रो घर चाहिँ एकै ठाउँ हो।
नजिकै हो।
हामी
चालक पनि सम्पर्कविहीन हुनुहुन्छ?
चालक पनि सम्पर्कविहीन, चालक सहचालक लगायत अर्को एकजना जुन पूर्व गाडी साहु पनि त्यो
ए,
पूर्व चालक, पूर्व गाडी छ, अनुमानित छ।
गाडीमा हुनुहुन्छ भन्ने यहाँ चाहिँ साथीहरूको भनाइ छ।
मेरो नाम सुरेश विक, म ड्राइभिङ हो, लाइनमै छ।
के काम गर्नुहुन्छ हजुर चाहिँ? तपाईँको गाडी पनि लाइनमै छ? कति घन्टादेखि लाइनमा हुनुहुन्छ हजुर?
हामी भयो 3 दिन जति भयो,
3 दिनदेखि तपाईँ गाडी नागढुङ्गामा ल्याएर राखिरहनु भएको छ।
अस्तिदेखि नै फसेको फसे फसे भएर।
पकेट खर्च पनि नबोकेको हुनसक्छ, समस्या हुन्छ नि। तपाईँको त ठिक छ।
ठिकै छ अहिलेसम्म, पठाइदिनु भएको छ।
हजुर, कतिपय साथीहरू समस्यामा परे होला।
धेरैजना परेको छ यहाँ समस्यामा।
मेरो उपेन्द्र चापागाई,
ए हो, के काम गर्नुहुन्छ यहाँ चाहिँ?
म यो सगुन कन्स्ट्रक्सनको Safety officer.
हजुर। ए, के रहेछ यो पहिरो झऱ्यो अस्ति बेलुका हो?
हजुर, अस्ति बेलुका झरेको।
हजुर, कतिवटा गाडी चेपिएछ अहिलेसम्म?
हजुर, यहाँ चाहिँ अहिलेसम्मको उसमा एउटा माइक्रो, एउटा त्यो इलेक्ट्रिक माइक्रो दुईवटा, एउटा कार पनि परेको छ भन्ने कुरा सुनिन आएको छ र अर्को बस निकाल्न सकेका छैनौँ, बस तिनै छ, निकालिरहेछ र दुईवटा बसहरू त्यहाँ क्षतिग्रस्त छ।
हजुर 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 हजुर।
अहिलेलाई हामीले थाहा पाएको चाहिँ यति मात्रै हो।
ए
त्यहाँभित्र कति परेको छ त्यो चाहिँ अब त्यो हेर्दै जाँदाखेरि थाहा हुने कुरा छ।
दर्शकवृन्द, यहाँ दुईवटा एक्साभेटर, तीनवटा रहेछ।